रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच खटपट सुरु भएको छ। गुड होलिडे मनाउँदै बालेनले भने, म एक्लै छु, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलो चोटि होइन। सुनेको र देखेको भन्दा वास्तविक कहिलेकाहीँ फरक हुन सक्छ। यस्तो बालेनले किन भने? उनको देश बनाउने टोली अहिले कहाँ हराएको छ? रविको गम्भीर चेतावनी छ, सरकार यदि लिगबाट बाहिर गएको खण्डमा प्रधानमन्त्री फेर्न सक्ने तागत पार्टीले राख्दछ भन्दै बोलेका छन्। रविले गम्भीर तीन कारण देखाएका छन्। ओली भेटेका बालेनले उपहारमा मादल पाएका थिए, त्यही मादल बजाएर सिंहदरबारमा अहिले बालेन नाचिरहेका छन्। आखिर बालेन र ओलीको सम्बन्ध के हो? आउनुहोस् कार्यक्रम राजनीतिका कुरामा भित्री गोप्य कुरा खोलौँ। ए बालेन कहाँ हरायो? जनता प्रधानमन्त्रीलाई खोजिरहेका छन्। सिंहदरबारमा मनपरी गर्ने, यता जनतालाई ग्यास पाउने गाह्रो छ। घरमा साना बालबच्चा भोकाइरहेका छन्। अब त अति भयो रवि दाई, बालेनको एक्सप्रेस गाडीलाई रोक्नै पर्यो। यसरी गाडी चलायो भने ठुलै दुर्घटना हुने पक्का देखिन्छ। सभापति रवि लामिछानेले बालेन सरकारको नेतृत्वलाई यस्तो भनेका छन्। बालेन सरकारले आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। यदि बालेन सरकार लिगबाट बाहिर गयो भने लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ भनेर रवि लामिछानेले भनेका छन्। यो कुराबाट पनि स्पष्ट थाहा हुन्छ कि यदि बालेन सरकारले तलमाथि गर्यो भने, काम गर्न सकेन भने, जनताले धेरै गुनासो आयो भने, जनताले प्रधानमन्त्रीमा बालेन चाहँदैनन् भन्यो भने तब प्रधानमन्त्री फेर्न सकिन्छ भन्दै रविले भनेका छन्। यो अवसर कैयौँ युगपछि आउने अवसर हो, जस्तो सुकै हालतमा पनि यो अवसरलाई गुमाउँदैनौँ बालेन सरकारको विषयमा भनेका छन्। सभापति रविले तीनवटा गम्भीर कारण देखाएका छन्। नम्बर 1, अहिले जग खन्ने बेला भएकोले बनावट देखिएको छैन। नम्बर 2, बालेन सरकारको जहाज बादलमा पर्दा हल्लिए जस्तै सामान्य उतार चढाव मात्र भएको हो। नम्बर 3, बालेन सरकारले बाटो बिराएमा प्रधानमन्त्री फेर्ने भएका छन्। अब आउनुहोस् नम्बर 1, अहिले जग खन्ने बेला भएकोले बनाउट नदेखेको भन्ने विषयलाई चर्चा गरौँ। रवि लामिछाने घर बनाउने उदाहरण दिँदै यस्तो भनेका छन्। अहिले बालेन सरकारले घर बनाउन जग खनेको छ। घरको जग खनेको धेरै दिन हुन्छ, तर घरको आकार र बनावट भने देखिँदैन। अहिले बालेन सरकारले बलियो जग बसाल्ने काम गरिरहेको छ। विपक्षीहरू र जनताहरूले बनावट देखिएन, खोइ त काम गरेको भनिरहेका छन्। तर सरकारले युगौँ युगसम्मको लागि बलियो जग र दरिलो जग खनिरहेका छन्, निर्माणमा लागिरहेको छ। रवि लामिछानेले भनेका छन्। नम्बर 2, बालेन सरकारको जहाज बादलमा पर्दा हल्लिए जस्तै सामान्य उतार चढाव मात्र भएको हो भन्ने विषयमा पनि चर्चा गरौँ। रवि लामिछानेले राजनीतिक वृत्तमा सरकार असफल भयो वा रवि बालेन बीच दूरी बढ्यो भन्ने चलेका हल्लाहरूलाई उनले हवाई यात्राको तुलना गरेका छन्। बाटोमा हिँड्दै गर्दा कहिलेकाहीँ जहाज बादलमा टुक्राहरूसँग ठेसिन्छन्। जहाज बादलका टुक्राहरूसँग ठेसिँदाखेरि हल्लिन्छ। यो हल्लिएको भन्दैमा दुर्घटना भयो भनेर डर मान्नु पर्दैन। यसरी नै बालेन सरकारको जहाज पनि अलिकति डगमगाएको मात्र हो। यदि बालेन सरकारको जहाज दुर्घटना हुने स्थितिमा आयो भने यो जहाजलाई सही गन्तव्यमा पुर्याउने म छँदैछु भन्दै रविले भनेका छन्। नम्बर 3, बालेन सरकारले बाटो बिराएमा प्रधानमन्त्री फेर्ने भन्ने विषयमा चर्चा गरौँ। रासोपाका सभापति रवि लामिछानेले भनेका छन्, बालेन र मेरो सम्झौता मेरो देश बनाउने सम्झौता भएको हो, स्पष्ट थाहा छ। म यहाँबाट पनि सरकारलाई स्पष्ट जानकारी गराउन चाहन्छु, जे सम्झौता भएको थियो, जे बाचा हामीले चुनावका बेला जनतामाझ गरेका थियौँ, यदि ती बाचाहरूलाई बालेन सरकारले पुरा गर्न सकेन भने कान समातेर पनि सही ठाउँमा ल्याउन सक्ने तागत राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ। यदि सरकारले काम गर्न सकेन भने यो ऐतिहासिक युग अवसरलाई हामी गुमाउन दिने छैनौँ। त्यसपछि प्रधानमन्त्री फेर्ने परे पनि फेरौँला, अझै त्यो समय आएको छैन भन्दै रविले भनेका छन्।
रवि लामिछानेका पक्षधरहरू र नेताहरूले सरकारलाई एक्लो हुन नदिने बाचा समेत गरेका छन्। कसरी सरकार एक्लो भयो, कहाँ छ एक्लो, दुई तिहाई बहुमत छ हामीसँग भन्दै सामाजिक सञ्जालमा बोलिरहेका छन्। यति बेला रवि लामिछाने पक्षधरहरू नेताहरू बालेन सरकारको चर्को विरोध पनि गरिरहेका छन्। बालेन सरकारले कामै गर्न सकिन, कहिलेसम्म गर्ने हो काम, अझै भएको छैन भन्दै रवि पक्षधरका नेता मनिष झा सहितका नेताहरूले भनिरहेका छन्। रमेश प्रसाईले त सरकारको विरोध नै गरिरहेको छ। बालेन सरकार र प्रधानमन्त्री र मन्त्रीहरूको निवासमा ग्यास छ कि छैन, हाम्रो घरमा त ग्यास छैन भन्दै रमेश प्रसाईले त विरोध समेत गरिसकेका छन्। कहिलेसम्म हुन्छ सरकार, कहिलेसम्म लुकिरहनु भएको छ, कहाँ जाँदै हुनुहुन्छ तपाईँ? कालो चस्मा, कालै कोट, कालै प्यान्ट लगाएर कालै कालै पहिरनमा तपाईँ लुकिरहनु भएको छ। बाहिर आउनुहोस् र जनताले साथ दिनुहोस् र जनताका प्रश्नका एक एक जवाबको उत्तर दिनुपर्छ भन्नेमा हाम्रो पनि यतैबाट मान्यता छ। रवि लामिछानेले बालेन शाहलाई सम्झाउनै पर्छ, यदि नसम्झेको खण्डमा रविले नै प्रधानमन्त्री हुनुपर्छ भन्नेमा जनताहरूले पनि चाहिरहेका छन्। जनताहरूले खोजिरहेका छन् कि रवि नै हाम्रो प्रधानमन्त्री होस्, बालेनको हातबाट केही पनि छाँटकाट छैन, केही पनि उँभो लाग्दैन भन्दै जनताहरूले भनिरहेका छन्। अहिले चीनको गेटवाल वाल भन्ने छ जुन, त्योभन्दा पनि नेपालको ग्यासको लाइन पनि ठुलो देखिएको छ। अहिले चीनका ठुला ठुला प्रसिद्ध एउटा गेटवाल मध्ये अहिले नेपालमा पनि ग्यासको गेटवाल राम्रोसँग लाइन लागेको छ। नेपाललाई अन्तरिक्षबाट हेर्ने हो भने ग्यासकै लाइन नै लाइन देखिन्छ। अब के भन्ने हामीले बालेन सरकारलाई रवि लामिछानेले सम्झाउनु पर्यो, एक्सप्रेस गाडीलाई पक्राउनु पर्यो। ओली र देउबा र प्रचण्ड जस्तै अझ देशमा डुबाउने खाल नहोस्। यदि बालेन सरकारले यसै तालमा सरकार चलाउने हो भने यो धेरै दिन टिक्दैन पनि। जनता धिक्कार भइसकेका छन्, जनताहरू दिक्काइसकेका छन्। अब बालेन सरकारले छिटोभन्दा छिटो आफ्नो परिपक्वता कायम गर्नै पर्छ, आफ्नो परिपक्वतालाई अगाडि ल्याउनै पर्छ। यसमा रवि लामिछानेले पनि साथ दिनुपर्छ। मैले तीनवटा कुरा नै भन्ने हाले। रवि लामिछानेले भनेका छन्, यो सरकार डगमगाएको छैन, यो सरकारलाई डगमगाउन दिने छैनौँ। यो सरकार यदि लिगबाट बाहिर गएको खण्डमा हामी यो लिगलाई सम्हाल्नेछौँ, यो लिगलाई समथर बनाउने कुराहरू हामी गर्नेछौँ भन्दै रविले भनेका छन्। यो लिग बाङ्गो टिङ्गो भयो भने पनि हामी सम्झाउँछौँ, बुझाउँछौँ, यदि नबुझेको खण्डमा हामी आफै पनि सम्हाल्छौँ भन्दै भनेका छन्। हाम्रो पार्टीमा त्यति मात्र नेता होइनन्, मन्त्री र प्रधानमन्त्री भएका मात्र मन्त्री नेता छैनन्, हामीसँग 101 विद्वानहरू छन्। हामी ती टिम लगेर सरकारलाई सम्हाल्छौँ, हामी आउँछौँ भनेर रविले भनेका छन्। अझै पनि समय आएको छैन, समय आएको बेला बताइदिउँला भन्दै भनेका छन्। चुनावको बेला सही दिन खोज्ने रवि लामिछानेले अहिले सही दिन भन्दा पनि बढी भइसक्दा पनि अझै फड्को मारेको छैन। सही दिन सरकार चलाएर देखाउनुहोस् भनेका थिए, देखाउँछौँ भनेका थिए, तर सही दिनभन्दा बढी भइसक्यो। अझै पनि सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यता ग्यासको मूल्य वृद्धि सँगसँगै ग्यास पाउने हाहाकार मचिसकेको छ। अहिले धेरै क्षेत्रमा ग्यास पाउने मुस्किल बनेको छ। नेपालका धेरै क्षेत्रहरूमा अहिले ग्यास पाउने सकिएको छैन, सकस परिरहेको छ। के 3 करोड नेपाली जनताले ग्यास पाउनकै लागि नेपाल सरकारलाई, आयल निगमलाई फोन गर्नै पर्ने हो? 3 करोडले फोन गरी गरी कसरी माग्ने, कहिलेसम्म माग्ने, कहिलेसम्म फोन गर्ने, फोन गर्ने पैसा चाहिँ को हालिदिन्छ? नेपालमा बेरोजगार छ, यो बेरोजगारको अवस्थामा फोन गर्ने पैसा कसले हालिदिने? के त नेपाली जनताको मोबाइल नम्बरमा पैसा हालिदिनु पर्यो, ल फोन गर्नुहोस्, ग्यास सकियो खण्डमा हामी तपाईँको मोबाइलमा फोन नम्बरमा चाहिँ हामी पैसा हालिदिन्छौँ भन्नु पर्यो। नत्र भने जनताले 3 करोड नेपाली जनताले नेपाल टेलिकमको सिम प्रयोग गरेर या अन्य सिम प्रयोग गरेर कसरी 3 करोड नेपालीले फोन गर्यो भने कस्तो होला, के बिजोग होला, के अवस्था आयो, के आइलाग्यो भन्ने पनि उखान टुक्का नै छँदैछ। हवस्, नमस्कार।